आज श्रावण 10 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा फेरि बढोत्तरी भएको छ। करिब 32 अङ्कले बढेर नेप्से इन्डेक्स 2568 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 14 अर्ब 13 करोडभन्दा धेरैको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने फेरि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, तर क्यान्डल चाहिँ इनसाइड बार क्यान्डल छ। हिजोको क्यान्डलभित्र नै आजको क्यान्डल बनेको देख्न सकिन्छ र एउटा बुलिस क्यान्डलमा तलतिर चाहिँ केही सानो स्याडो रहेको देख्न सकिन्छ। कारोबार रकम 14 अर्बभन्दा धेरैको छ। मार्केट पार्टिसिपेसन टर्नओभर भल्युम एकदम सन्तोषजनक रूपमा लिन सकिन्छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा तेज घटेको थियो। केही माथि ओपन भएको मार्केट सुरुवाती चरणमा नै केही तल आएको थियो र त्यो नै आजको लागि लोएस्ट पोइन्ट हुन पुग्यो। डे लो क्रिएट गरेर त्यसपछि भने बजार एग्रेसिभली माथि गएको देखिन्छ। त्यसपछि फेरि केही करेक्सन दिएर फेरि पनि बजार माथितिर लागेको थियो। त्यसपछि भने अलिकति केही ठुलो करेक्सन दिएर फेरि पनि माथितिर जान खोजेको अवस्थामा बजार बन्द भएको छ। र यसरी ट्रेन्ड के छ भनेर हामी हेर्छौँ भने चाहिँ अहिले मार्केट ओभरअलमा साइडवेज रहेको छ। अहिले बजारलाई चाहिँ एउटा साइडवेज प्याटर्नको रूपमा लिन सकिन्छ। बजार 2600को एउटा टप र जुन यो अहिले 2600बाट फल हुँदाखेरि लगाएको बटम 2513को बिचमा जुन मार्केट रहेको छ एउटा साइडवेज मार्केट हो। जबसम्म यो लेभलबाट मार्केट बाहिर निस्किँदैन तबसम्म मार्केटको चान्सेस चाहिँ यतातिर जान्छ भन्नको लागि गाह्रो छ। माथिल्लो लेभलमा भएको हुनाले मार्केट केही तलतिर जान सक्ने कुरालाई नकार्न मिल्दैन भने मार्केट एउटा स्ट्रङ बुलिस मोमेन्टममा रहेको हुनाले माथितिर जान सक्ने कुरा स्वतः हामी बुझ्न सक्छौँ। अहिले मार्केट साइडवेज छ र यो बिचमा कस्तो ट्रेन्ड छ भन्दा बजार चाहिँ यसरी एउटा करेक्सन दिएर एउटा जुन हिसाबले सरप्राइज गरेपछि एउटा करेक्सन दिएर चाहिँ फेरि पनि बजार चाहिँ यसरी माथितिरै जान खोजेको अवस्थामा चाहिँ देखिएको छ। र अब बजार यदि तलतिर लाग्दैन भने यहीँबाट माथितिर जाने देखिन्छ। यदि बजार माथि जान सक्दैन र तलतिर झर्छ र यो लोलाई ब्रेक गर्छ भने चाहिँ केही अलिकति बजार तलतिर जान सक्ने, अलि ठुलो करेक्सनमा जान सक्ने बुझ्न सकिन्छ। यदि मार्केटले 2513 भन्दा तल लाग्छ भने चाहिँ लोवर टाइम फ्रेममा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट हुनेछ र यसको इफेक्टले चाहिँ अरू टाइम फ्रेमहरूमा करेक्सन चाहिँ ठुलो हुन सक्ने बुझ्न सकिन्छ। अहिले चाहिँ 2513 र 2600को मार्केट साइडवेज मार्केट हो। डेली टाइम फ्रेममा पनि यदि हामी हेर्छौँ भने तिनवटा क्यान्डल चाहिँ साइडवेज बसेको छ। यो एउटा ठुलो क्यान्डल बनेपछि यो दुईवटा क्यान्डल चाहिँ एउटा साइडवेज प्याटर्नमा रहेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा, 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस नै छ। जबसम्म मार्केट 2440 भन्दा माथि रहन्छ तबसम्म मार्केट चाहिँ बुलिस नै रहने स्ट्रक्चर वाइज रूपमा हामी बुझ्न सक्छौँ। यसरी मार्केटले चाहिँ एउटा सार्प प्राइस पछि चाहिँ एउटा करेक्सनको फेजमा रहेको छ। यो करेक्सन रहने फेजमै छ, तर यदि मार्केट माथितिर लाग्छ भने यो करेक्सन यहीँ सकेर यसरी माथितिर जान सक्ने रूपमा लिन सकिन्छ। यदि मार्केट तल आउँछ भने पनि 2500 तलभन्दा 2440 भन्दा तल नगएसम्म चाहिँ केही तल आए पनि यसरी नै माथितिर जान सक्छ कि भनेर हामीले हेर्न सक्छौँ। तर यदि मार्केट यो लोभन्दा तल जान्छ भने चाहिँ मार्केटले यो लेभलमा चाहिँ स्टेबल नहुन सक्ने चान्सेसहरू चाहिँ बढ्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। 2513 भन्दा तल गयो भने 2440मा स्टेबल नहुने चान्स पनि रहन सक्छ। त्यो कुरालाई नै हामीले ख्याल गर्न सक्छौँ। ओभरअलमा 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट अहिले चाहिँ करेक्सनको फेजमा रहेको छ। तेज बढिसकेपछि करेक्सनको फेजमा रहेको देख्न सकिन्छ। अब बजारमा केही म्यानिपुलेसन हुन सक्छ, किनभने एउटा बजारले चाहिँ यसरी तेज घटेर फेरि माथितिर गएर तयार गरिसकेको छ। अब माथि जाने क्रममा यो हाई पार गर्दैन भने पक्कै पनि त्यसले चाहिँ यो लोलाई ब्रेक गरेर तलतिर जान सक्छ। अब आवरली टाइम फ्रेममा मार्केट मुभ चाहिँ बुलिस छ। मार्केट मोमेन्टम स्ट्रङ बुलिस नै देखिएको छ। सार्प प्राइस पछि मार्केट खासै ठुलो करेक्सन पनि दिन सकेको छैन, एउटा साइडवेज प्याटर्नमा रहेको छ र मार्केट चाहिँ यसरी माथितिर गइरहेको अवस्थामा देख्न सकिन्छ। र यदि करेक्सन आउँछ भने पनि हिजो नै सेयर गरेको कुरा हो, 2350देखि 2310सम्मको एउटा स्ट्रङ डिमान्ड हुन्छ। यही लेभलबाट फेरि पनि मार्केट माथितिर रिभर्स हुन्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो करेक्सन आयो भने त्यो करेक्सन नर्मल रूपमा लिन सकिन्छ। ओभरअलमा बजार अलि साइडवेज बसिरहेको छ। सो अब बजारको मुभ चाहिँ माथि कन्टिन्यू गरिरहेको अवस्थामा चाहिँ देखिएको छ। डे टाइम फ्रेममा यो पाथमा नै मार्केट रहेको देखिन्छ। यो आए अझै कन्फर्म भइसकेको छैन। डेली र विकली टाइम फ्रेममा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू मेरो एडभाइसमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्नको लागि हजुरले सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू SMC the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने पनि कृपया सम्पर्क गर्नुहोला। 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा हिजो एउटा बेरिस क्यान्डल बनेको थियो र हिजो चाहिँ माथि यसरी गइरहेको मार्केट, तलबाट माथि गइरहेको market a type of reversal candle बनेको छ भन्ने कुरा सेयर गरेको थिएँ। तर आज बजार सुरुवाती चरणमा केही थोरै आए पनि फेरि माथितिरै जाने प्रयास गरिरहेको छ। बजारले अहिले यतिखेरसम्म चाहिँ एउटा पनि क्यान्डलको लो ब्रेक गरेको छैन, स्टिल अप नै कन्टिन्यू गरिरहेको अवस्था छ। सो हिजोको क्यान्डल भ्यालिड भयो भनेर भन्न मिल्ने अवस्था छैन। मैले हिजो पनि हजुरहरूलाई सेयर गरेको थिएँ, यदि मार्केट 2513 भन्दा तलतिर क्लोज गर्छ भने डेली टाइम फ्रेममै, यो जुन टाइम फ्रेम हेरेको छ त्यही टाइम फ्रेम हेर्न पनि हुन्छ। यदि 2513 भन्दा तलतिर क्लोज गर्छ भने चाहिँ यो बजार अलिकति केही लामो करेक्सनमा जान सक्ने स्थितिहरू रहन सक्छ। 2513 नगएसम्म चाहिँ यहीँबाट माथितिर पनि जान सक्ने स्थितिहरू रहन सक्छ भन्ने कुरा थियो। किनभने यसले चाहिँ लोवर टाइम फ्रेमहरूमा च्यानल ब्रेक गर्दैन, जसले गर्दा मार्केट चाहिँ स्टिल आफ्नो ट्रेन्ड कन्टिन्यू गरिरहेको रूपमा लिन सकिन्छ। अहिले डेली टाइम फ्रेममा मार्केट चाहिँ यसरी माथि अप कन्टिन्यू गरिरहेको अवस्थामा छ। सो बजारले चाहिँ 2513 भन्दा तल नगएसम्म चाहिँ तलतिरको लागि चाहिँ हामीले हेर्न नपर्ने कुराहरू बुझ्न सकिन्छ। र साताको अन्तिम कारोबार दिन यो हप्ता पनि एउटा बुलिस क्यान्डल बनेको छ। अघिल्लो हप्ता पनि बजार चाहिँ एउटा type of supply zone hit गरेको छ भन्ने कुरा गरेको थिएँ, तर बजारले चाहिँ इम्पल्सिभ रूपमै राइज गरेको छ। यो अगाडिको एकदम स्ट्रङ इम्पल्सिभ बुलिस क्यान्डल बनेको हुनाले यसको इफेक्टले बजार माथितिर जानु स्वाभाविक हो। यो हप्ता पनि स्ट्रङ बुलिस क्यान्डल बनेको छ, सो यसको इफेक्टले बजार अर्को हप्ता पनि माथितिर जान सक्ने नर्मल्ली एनालाइसिस गर्न सकिन्छ। फेरि पनि यो हप्ता पनि बजार चाहिँ अ टाइप अफ सप्लाई लेभलमा टच गरेर थोरै खेर रिजेक्सन भएको जस्तो देखिएको छ। त्यसैले यहाँबाट अब के करेक्सन जान्छ भने पनि त्यो नर्मल। यो हप्ता ओभरअल 5% बढेको छ र तलबाट हेर्दा एउटा राम्रो राइज भइसकेको छ र यदि करेक्सन जान्छ भने पनि त्यसलाई नर्मल्ली नै हामीले लिन सकिन्छ। करेक्सनको लागि पहिलो इन्डिकेसन 2513 को पोइन्टलाई चाहिँ हामीले नोट गर्न सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। विकली टाइम फ्रेममा बजार स्ट्रङ ट्रेन्डका साथ माथितिर गइरहेको अवस्थामा देख्न सकिन्छ। रफली तेज बढिसकेपछि केही करेक्सनको एक्सपेक्ट गर्न सकिन्छ। सो डेली टाइम फ्रेममा पनि सेम सिनारी छ, मार्केट एकदम इम्पल्सिभ राइज गरिरहेको अवस्थामा छ। करेक्सनको कुनै इन्डिकेसन खासै यसले देखाइसकेको छैन। यो हिजोको क्यान्डल भ्यालिड पनि हुन सकेको छैन, तर तेज बढिसकेको हुनाले केही करेक्सनको एक्सपेक्ट गर्न सकिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि बजार चाहिँ तलबाट हामी हेर्छौँ भने माथितिर बढ्दो क्रममा छ। खासै सप्लाईहरू स्ट्रङ सेलिङ प्रेसरवाला क्यान्डल बनेकै छैन। डेली टाइम फ्रेममा चाहिँ हिजो बनेको थियो तर भ्यालिड हुन सकेन। त्यस्तै 15 र 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट अहिले चाहिँ एउटा साइडवेजको प्याटर्नमा छ। आइदर बजारले अब आइदर चाहिँ यहाँबाट यसरी एउटा फेरि यो करेक्सन सकाएर माथि जान खोजेको जस्तो देखिन्छ। सो यहाँबाट माथि लाग्छ भने नर्मल्ली बजार अरू टार्गेटको लागि माथितिर जान्छ, तर यदि यहाँबाट माथि जाने प्रयास गर्दा पनि अब माथि जान सक्दैन र तल झर्छ भने चाहिँ र 2513लाई ब्रेक गर्छ भने चाहिँ लोवर टाइम फ्रेमबाट चाहिँ मार्केटको ट्रेन्ड बेरिस हुन चाहिँ सुरु हुन्छ। यसले चाहिँ अरू टाइम फ्रेमलाई हिट गर्दै अलिकति ठुलो करेक्सनको चाहिँ एक्सपेक्ट गर्न सकिने ठाउँहरू चाहिँ सिर्जना गर्न सक्छ भन्ने मेरो आफ्नो एनालाइसिस रहेको छ। ओभरअलमा बजार राम्रो बढेको छ। सो आगामी दिनमा यदि बजार माथितिर लाग्छ भने स्ट्रङ होल्डै गर्न सकिन्छ, तर यदि बजार तलतिर जाने हो भने चाहिँ राम्रो प्रफिट भएको स्टकहरू 2513 भन्दा तलतिर लाग्न थाल्छ भने चाहिँ राम्रो प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्न पनि बिर्सिन चाहिँ हुँदैन। फेरि मार्केट तल गयो भने अनरियलाइज प्रफिट चाहिँ रियलाइज गरिन भने त्यो मजा पनि आउँदैन। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।